आज हाम्रा यहाँका अत्यन्तै युवक साथीहरूले हाम्रो अत्यन्तै परापूर्वदेखि सञ्चालित र हाम्रो विश्वास पात्र सुपा देउरालीको मन्दिर स्थापना गर्यौँ।
एकछिन नबोला त केटा, कस्तो यार।
त्यो सुपा देउरालीको मन्दिर स्थापना हाम्रो आत्मादेखि भिजेर हामीलाई आपत पर्दा हे ईश्वर, हामीलाई चाहिँ निकेललाई कुनै किसिमको ठेस लाग्दा हे सुपा देउराली भनेर हामी र हाम्रा यो युवा जमातले पनि एउटा सुपा देउरालीको मन्दिरको स्थापना हामीले उहाँहरूको संयुक्त प्रयासमा हामीले गऱ्यौँ, तपाईँहरूको संयुक्त प्रयासमा हामीले गऱ्यौँ। त्यसको केही ऋण छ, त्यसलाई पनि अझ राम्रो अझ पर्यटकीय स्थल बनाउनको निम्ति सुपा देउराली धाएर आउने ओखटेमा जाउँ है, सुपा देउरालीको मन्दिर ओखटेमा पनि छ भन्ने वातावरण सिर्जना गर्नको लागि जुन हाम्रा युवा साथीहरूले पहल गर्नुभयो, तपाईँ हाम्रो मन जित्ने सुपा देउरालीको मन्दिरको लागि हामी ओखटे सामने गाउँ र हाम्रो सेरोफेरोमा रहेका अभिभावकहरूले पनि त्यही अनुसारको चाहना गर्नुभएको हुनाले आज सुपा देउराली मन्दिरको भैलो हाम्रो ओखटेमा सञ्चालित हुँदैछ। कृपया अत्यन्तै सुपा देउरालीले सुनिरहनु हुनेछ, हामीले भट्टाएको सुन्नुहुनेछ, तपाईँले दिएको दानलाई पनि उहाँले आत्मसमर्पण सुपा देउरालीले गर्नुहुनेछ भन्दै म भैलो भट्टाउन थालेको छु। साथीहरूले इमान्दारिता साथ अत्यन्तै मिठो अत्यन्तै अनुशासित ढङ्गले गाइदिन, सुनिदिन, हेरिदिनु हुन अनुरोध गर्दै म सुरु गरेँ।
नाच्ने बहिनी अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु।
भैल भैली भन साथी भाइ जम्मा भौते भने राम्रै गरे।
गाउँमा देउसी भैलो खेलिकन सुपामाईको मन्दिरलाई फलाई फुलाई अक्षकुश जम्मा गरी छोरा नाति पलातीलाई परे समाचार सुसङ्गीत।